नेपालमा हिजो आज गोरुको व्यापार निकै बढेको छ। कृषकहरूले गोरुले जोत्न छोड्दै गएका छन्। तराईका कृषकहरूले त ट्र्याक्टरले जोत्न थालेका छन्, तर पनि गोरुको व्यापार दिनहुँदिन बढ्दैछ। ग्रामीण तहमा गोरु बजार लाग्ने गर्छन्। ती गोरु बजार कृषकहरूका लागि भनेर सञ्चालन गरिएको हो, तर त्यहाँ स्थानीय कृषकहरूले गोरु किन्नै नसक्ने दरभाउमा किनबेच हुने हुँदा कृषकहरू ठूलो मारमा परेका छन्। रूपन्देहीको सहोदनिया बजारबाट यति बेला गोरु व्यापारीहरू भने रातारात गोरु ओसार पसारमा व्यस्त छन्।
5-6 गाडी होला, गाडी थुप्रो। शनिबार यहीँ बजार लाग्छ, शनिबार सबैले बोकेपछि बोक्न आएको।
यसरी गोरुगाडी चल्न थालेपछि ती गोरुगाडी चल्ने बाटोका बेरियलहरूमा पनि आम्दानी निकै बढ्न थालेको छ।
पहिला त त्यति थिएन आम्दानी, जब यो गोरुहरू चल्न लाग्यो, त्यो गोरुहरू चल्न लागिसकेपछि केही आय आर्जन भयो कि त्यही 4-5 महिना जति समथिङ अब अलिक बढी लगातार चले।
बेरियलहरूमा मात्र होइन, स्थानीय अन्य निकाय र दादागिरी गर्नेहरूका लागि समेत आम्दानीको राम्रो स्रोत बनेको छ गोरु ट्रकहरू।
सर्वदलीय समितिले निर्णय गर्यो र चाहिँ हामीहरूले गोरुहरूबाट एक ठाउँमा एक मुष्ट रकम हामीले उनीहरूसँग 1000 लिने गरेका एउटा गाडीबाट।
बाटो निर्माण, मन्दिर, क्लब लगायतका थुप्रै बहानामा गोरु ट्रकबाट मोटो रकम असुली गर्ने गरिन्छ, तर त्यो अवैध वा वैध के हो थाहा छैन। प्रशासनले हेर्नुपर्छ भन्नुहुन्छ गोरु ट्रकबाट बौद्ध मार्ग निर्माणका लागि भनेर रकम लिँदै आउनुभएका बौद्ध मार्ग निर्माण समितिका अध्यक्ष रामजी प्रसाद सुवेदी।
काँकड भित्ता कहाँ कहाँ पुग्छ भन्ने सुन्छौँ होइन, यो अवैध हो भने त हामीभन्दा कैयौँ ठुलो निकाय त सरकार हो, यसले हो ख्याल गर्न पर्ने।
तर ट्रकमा लगिने गोरु अवैध नभएको गोरु व्यापारी राकेश श्रेष्ठको भनाइ छ।
हाम्रो अवैध सामान त होइन, किनभने अब बाहिरको आउने माल होइन। यदि यो अवैध सामान हो, यो बजार छ नि हाम्रो जुन परासी जिल्लामा दुई चार ठाउँमा लाग्छ, त्यो बजार बन्द गरिदिनुहोस् पहिला।
त्यसैगरी अर्का स्थानीय समाजसेवी तथा राजनीतिज्ञ व्यक्ति नारायण भूषाल।
यो निरन्तर त यहाँबाट गइरहेको थियो। राज्यको कानुन छ, यहाँ पुलिस प्रशासन छ, जिम्मेवार राज्य चलाउने संयन्त्र यहाँ छ। अब यो गोरु वैधानिक हुन् कि अवैधानिक हुन् पहिचान गर्ने त उसमा यहाँबाट जान्छ, त्यहाँ सुनौल चौकीमा जान्छ, त्यहाँ प्रशासनको प्रत्यक्ष उपस्थिति छ। उसले हो यो गोरु अवैधानिक हुन्, त्यसले हो कि गर्ने।
गोरु यसरी एक स्थानबाट अर्को स्थानसम्म ट्रकमा लैजानु कानुन विपरीत हो या होइन त्यो भने अझसम्म स्थानीयवासीले राम्रोसँग बुझ्न सकेका छैनन्। जिल्ला पशु क्वारेन्टाइन भैरवाले आफूले यस प्रकारका गोरु व्यापारीसँग कानुनी कुरा गर्दा आफूलाई अप्ठ्यारो परेको बताउँदै यसप्रति आफूले कुनै चासो नदिएको वरिष्ठ पशु चिकित्सक सुखबहादुर नेपाली बताउनुहुन्छ।
अब हामी जम्मा दुई तिनजना स्टाफ छौँ होइन, हामी चाहिँ अस्ति नै तल समात्दाखेरि नै हामीलाई चाहिँ कति उ भयो त्यो उ हुन्छ, त्यही भएर हामी चाहिँ त्यसरी चाहिँ।
गोरु यसरी ट्रकमा लैजाँदा प्रशासनले कुन रूपमा लिएको छ? रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी ध्रुवराज वाग्ले।
विषयमा मलाई धेरै जानकारी भएको छैन।
रूपन्देही जिल्लाकै एसपी रवि शिरोमणि आफूलाई यस सम्बन्धमा केही जानकारी नभएको बताउनुहुन्छ।
जिल्ला पशु कार्यालयले हेर्ने कुरो यो सबै हामीलाई पनि त्यो किसिमको अधिकारी कुनै किसिमको त्यो आएको छैन। खास गरेर इन्डियाबाट आउँदा चाहिँ उनीहरूले भन्सार तिर्छ अरे, क्लियर छैन मलाई पनि यो बारेमा।
पशु कार्यालयलाई यस बारेमा केही पनि थाहा छैन। उनीहरूले यसमा आफूहरूको कुनै रोल नभएको र चासो पनि नदिएको पशु कार्यालयका जिम्मेवार व्यक्ति बताउँछन्। तर यता वाइसिएल चारपाला युवा क्लब र बौद्ध मार्ग निर्माण समितिले भने सहयोग भनेर मोटो रकम असुली गर्ने काम छोडेको छैन।
अब त्यस्तरी त किसानले पनि किन्न सक्दैन होला, जहाँसम्म लाग्छ यो 2 नम्बरी जो हो।
रकम उठाएर कहाँ के गरिएको छ त्यसको कुनै लेखाजोखा छैन। न त गोरु ओसार पसार गर्न हुँदैन भनेर प्रशासनले रोक लगाउन सकेको छ, न गोरु व्यापारीले नै गोरु ओसार्न छोडेका छन्।
सबैले बोकेपछि बोक्न आएको नि।
कति पाउनुहुन्छ तपाईँले लगभग?
10-15 हजार हुन्छ।
अनि उहाँ भइएको नि कति पाउनुहुन्छ तपाईँहरूले?
चरुवाहरू
यसरी एक ठाउँबाट अर्को स्थानसम्म गोरु पुर्याउँदा ठाउँ ठाउँमा रहेका युवा जमात र सरकारका व्यक्तिहरूलाई कहिलेसम्म घुस वा सहयोग गर्ने हो त्यो भने थाहै छैन। वाइसिएलले गोरु पास गर्न पनि छोडेको छैन।
मतलब दुइटै मतलब भन्न पर्दा हामी हाइवेसम्म हाम्रो जिम्मा छ।
वाइसिएल पनि हो,
यसरी वाइसिएलले दोहोरो रोल खेलेर जनतामा भ्रमहरू सिर्जना गर्ने, सरकारी निकाय मौन रहने र समाजका अगुवाहरू भागबण्डा गर्दैमा रमाउने हो भने ती सर्वसाधारण किसानको हालत के होला?